आदि।
नमस्कार साथीहरू सबैजनालाई। लमगाउँ युवा क्लबद्वारा सञ्चालित भलिबलको फाइनल खेल तित्याङ र घुम्ती खाजा घर बीच सञ्चालन भइरहेको छ। अहिलेसम्मको नतिजामा घुम्ती खाजा घरले 2 सेट आफ्नो कोल्टामा पार्न सफल भएको छ भने यो तेस्रो सेट हेरौँ कसले जित्छ।
हेलो, आफ्नो कोल्टामा पार्न सफल हुनुभएको छ भने तित्याङ भलिबल शून्य सेटमा हुनुहुन्छ। यो तेस्रो सेट चलिरहेको छ र बल कट्न सकेन। यति बेला नम्बर घुम्ती खाजा घर बाग्लुङलाई स्कोर रहेको छ 1-0। निकै राम्रो पावरफुल स्पाइक प्रहार गर्दै जर्सी नम्बर 1 तित्याङका खेलाडी खाता खोल्न सफल हुनुभएको छ। स्कोर 1 बराबर, 1 बराबर। हाम्रो वरिष्ठ सल्लाहकार बुद्धि गौतम कृपया सम्पर्कमा आइदिनु होला। निकै राम्रो प्लेसिङ गर्दै जर्सी नम्बर 2 घुम्ती खाजा खेलाडी साथी नम्बर स्कोर रहेको छ 2-1, 2-1। हेलो, म एकैछिन मेन एम्पायरज्यूले एकैछिन खेल रोकिदिनको लागि अनुरोध गर्न चाहन्छु। म यति बेला अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। आजका हाम्रो यस मूल समारोहका प्रमुख अतिथि बागलुङ परू ब्याङ्कका ब्रान्च म्यानेजर श्री अर्जुन शर्माज्यूलाई स्टेजमा अति प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। हाम्रो यस मूल समारोहका प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि र पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल यति बेला तित्याङ भर्सेस घुम्ती खाजा भइरहेको छ र नम्बर 3-2 घुम्ती खाजा घर 3 रहेको छ भने तित्याङ 2। निकै प्रयास गर्नुपर्नेछ तित्याङले खेलमा फर्किनको लागि। 2 सेट गुमाइसकेको छ तित्याङले। यो अन्तिम अवसर छ तित्याङको लागि। निकै राम्रो पावरफुल स्पाइक प्रहार गर्दै जर्सी नम्बर 1 तित्याङका खेलाडी स्कोर रहेको छ 3 बराबर। निकै राम्रो पावरफुल स्पाइक प्रहार गर्दै जर्सी नम्बर 5 घुम्ती खाजा खेलाडी स्कोर रहेको छ 4-3, 4-3, 4-3। नेट टचको सङ्केत गर्नु भएको छ जर्सी नम्बर 2बाट नेट टच भएको छ, जसको फाइदा तित्याङलाई। स्कोर 4 बराबर। अलि तातेन है सबैजनाले खेलाडीहरूको हौसला ताली बजाइदिनुहोस्। सबैजनाले यो गेम अलि तताउनु पर्नेछ दुवै टिमको। कृपया सबैजना ताली बजाइदिनु होला। फाइनल खेल निकै राम्रो पावरफुल स्पाइक प्रहार गर्दै घुम्ती खाजा खेलाडीहरू आफ्नो कोल्टामा 1 नम्बर प्लस गर्दै 5 भने तित्याङ 4, 5-4।
निकै पावरफुल स्पाइक थियो, उस्तै ब्लक पनि, जसको फाइदा घुम्ती खाजा घरलाई। घुम्ती खाजा घर 6 भने तित्याङ 4, 6-4।
निकै पावरफुल स्पाइक थियो जर्सी नम्बर 10 का खेलाडी तित्याङको तर्फदेखि आफ्नो टोलीलाई एक अङ्क दिलाउँदै तित्याङ 5 भने घुम्ती खाजा घर 6, 5-6। स्वयंसेवक भाइहरू सानसानो भाइ बहिनीहरूलाई व्यवस्थापन गरिदिनु होला। निकै पावरफुल स्पाइक थियो जर्सी नम्बर 11 तित्याङको तर्फदेखि आफ्नो टोलीलाई एक अङ्क दिलाउँदै 6 भने घुम्ती खाजा घर 6, 6 बराबर।
जित्दैन अझै त अझै छ उता छ के को जित्ने घर लाइन कहाँ घर काम गर्नु
लगातार अङ्क तित्याङलाई, तित्याङ 7 भने घुम्ती खाजा घर 6, 7-6।
के गाई रिसाउँछन् फेरि जित्छन् क्या एउटा के छ पेटै ठुलो भएछ यिनको। हाम्रो ठुलो हुन्छ नत्र।
निकै पावरफुल स्पाइक जर्सी नम्बर 11 का खेलाडी तित्याङका खेलाडी रोशन जीसीको तर्फदेखि पुनः अङ्क एक अङ्क दिलाउँदै तित्याङ 8 भने घुम्ती खाजा घर 6, 8-6।
जित्न त यसरी जित्ने भयो जसरी नि। हजुर बरङ्गेललाई किन खेल्न दिन्छ नि 7 नम्बरलाई? न त्यो बरङ्गेललाई नि होइन।
निकै powerful spike Sushil Bardewa jersey number 7 घुम्ती खाजाघरको तर्फदेखि लामो समयपछि एक अङ्क जोड्दै घुम्ती खाजा घर 7 भने तित्याङ 8, 7-8।
आउट
निकै पावरफुल स्पाइक थियो तर स्पाइक बाहिर पुग्यो।
धेरै काट्नु त
लगातार अङ्क घुम्ती खाजाघरलाई 8 बराबर।
म त गराउँछु हिजोको
स्पाइक आउट हुन पुग्यो। पुनः अङ्क घुम्ती खाजाघरलाई, घुम्ती खाजा घर 9 भने तित्याङ 8, 9-8। नेट टचको सङ्केत, जसको फाइदा तित्याङलाई 9 बराबर। निकै प्रतिस्पर्धा भइरहेको छ है। हाम्रा दर्शक महानुभावहरू कृपया ताली बजाइदिनु होला, खेलाडीहरूको हौसला बढाइदिनु होला। उत्कृष्ट स्पाइक थियो सुशील बरदेवाको तर्फदेखि आफ्नो टिमलाई एक अङ्क दिलाउँदै घुम्ती खाजा घर 10 भने तित्याङ 9, 10-9। बल रोक्न सकेन, जसको फाइदा घुम्ती खाजाघरलाई। घुम्ती खाजा घर 11 भने तित्याङ भलिबल 9, 11-9।
त्यो नि होइन हेर्नु त।
हामीलाई खेललाई हेर्ने दर्शकलाई मजा आउँछ। हामीलाई त जसले जिते नि मतलब भएन है।
खेलाडी परिवर्तन तित्याङको तर्फदेखि जर्सी नम्बर 2 बाहिरिएसँगै जर्सी नम्बर 4 भित्रिएका छन्। निकै पावरफुल स्पाइक थियो रोशन जीसी जर्सी नम्बर 11 तित्याङको तर्फदेखि तित्याङ एक अङ्क थप्दै 10 भने घुम्ती खाजा घर 11, 10-11।
उत्कृष्ट प्लेसिङ थियो तर बल नेतृत्व सङ्केत गर्नुभएको छ, जसको फाइदा तित्याङलाई। तित्याङ 11 भने घुम्ती खाजा घर 11, 11 बराबर। निकै पावरफुल स्पाइक थियो। जर्सी नम्बर 11 रोशन जीसी आफ्नो टिमलाई एक अङ्क दिलाउँदै 12 भने घुम्ती खाजा घर 11, तित्याङ 12, घुम्ती खाजा घर 11, 12-11। निकै उत्कृष्ट स्पाइक थियो सुशील बलदेवा जर्सी नम्बर 7 घुम्ती टोली, सरी माफ गरिदिनु होला, घुम्ती खाजाघरको तर्फदेखि आफ्नो टोलीलाई एक अङ्क दिलाउँदै घुम्ती खाजा घर 12 भने तित्याङ 12। सर्भिस बल जालीमा, त्यसको फाइदा तित्याङलाई। तित्याङ 13 भने घुम्ती खाजा घर 12, 13-12। निकै उत्कृष्ट स्पाइक थियो अमृत सुन्दासको, तर स्पाइक बल बाहिर पुग्यो, जसको फाइदा तित्याङलाई। तित्याङ 14, घुम्ती खाजा घर 12, 14-12।
ओ दिपक
यदि तपाईँ कोही इच्छुक हुनुहुन्छ भने हाम्रो यो सद्भाव युवा क्लबको सचिवालयमा सम्पर्क गरिदिनु होला खेलो नाम दर्ताको लागि। लगातार अङ्क तित्याङलाई, तित्याङ 15 भने घुम्ती खाजा घर 12, 15-12। निकै पावरफुल स्पाइक थियो सरल सुनामको तर्फदेखि जर्सी नम्बर 6 का खेलाडी साथी घुम्ती खाजाघरको तर्फदेखि आफ्नो टिमलाई एक अङ्क दिलाउँदै घुम्ती खाजा घर 13 भने तित्याङ 15, 13-15। निकै पावरफुल स्पाइक चेकआउटसँगै पुनः अङ्क घुम्ती खाजाघरलाई। घुम्ती खाजा घर 14 भने तित्याङ 15, 14-15। पावरफुल स्पाइक थियो, स्पाइक बाहिर पुग्यो, जसको फाइदा तित्याङलाई। तित्याङ 16, घुम्ती खाजा घर 14, 16-14। निकै पावरफुल स्पाइक अमृत सुन्दास जर्सी नम्बर 5 को तर्फदेखि घुम्ती खाजा घर एक अङ्क थप्दै 15 भने तित्याङ भलिबल 16, 15-16। निकै पावरफुल स्पाइक अमृत सुन्दास जर्सी नम्बर 5 को तर्फदेखि घुम्ती खाजाघरलाई एक अङ्क दिलाउँदै 16 बराबर। अफिसियल टाइम आउट तित्याङको तर्फदेखि। स्वयंसेवक भाइहरू,
अब दोस्रो चरणको
निकै पावरफुल स्पाइक जर्सी नम्बर 5 अमृत सुन्दासको तर्फदेखि घुम्ती खाजाघरलाई एक अङ्क, पुनः एक अङ्क दिलाउँदै घुम्ती खाजा घर 17 भने तित्याङ 16, 17-16। निकै पावरफुल स्पाइक अमृत सुन्दास जर्सी नम्बर 5 घुम्ती खाजाघरका खेलाडी साथी। घुम्ती खाजा घर एक अङ्क जोड्दै 18 भने तित्याङ 16, 18-16। खेलाडी परिवर्तन, जर्सी नम्बर 4 बाहिरिएसँगै जर्सी नम्बर 2 भित्रिएका छन्। निकै पावरफुल स्पाइक, लगातार आफ्नो टिमलाई पावरफुल स्पाइक गर्दै अमृत सुन्दास टिमलाई 3 अङ्कको अग्रता दिलाउन सफल अमृत सुन्दास जर्सी नम्बर 5 घुम्ती खाजाघरको तर्फदेखि। घुम्ती खाजा घर 19 भने तित्याङ 16, 19-16। नेट टचको सङ्केत, जसको फाइदा तित्याङलाई। तित्याङ 17 भने घुम्ती खाजा घर 19, 17-19। बल काट्न सकेन, जसको फाइदा तित्याङलाई। पुनः अङ्क तित्याङलाई। तित्याङ 18 भने घुम्ती खाजा घर 19, 18-19। सर्भिस बल आउट हुन पुग्यो तित्याङका खेलाडी साथी जर्सी नम्बर 3 को तर्फदेखि, जसको फाइदा घुम्ती खाजाघरलाई। घुम्ती खाजा घर 20 भने तित्याङ 18, 20-18। एक अङ्क तित्याङलाई। तित्याङ 19, घुम्ती खाजा घर 20। उत्कृष्ट खेल प्रदर्शन दुवै टिमको तर्फदेखि। लाइन टचको सङ्केत गर्नुभएको छ, जसको फाइदा तित्याङलाई। तित्याङ पुनः एक अङ्क जोड्दै 20 भने घुम्ती खाजा घर 20, 20 बराबर। निकै पावरफुल स्पाइक थियो सुशील बर्देवा जर्सी नम्बर 7 घुम्ती खाजाघरको तर्फदेखि आफ्नो टिमलाई एक अङ्क जोड्दै घुम्ती खाजा घर 21 भने तित्याङ 20, 21-20। निकै पावरफुल स्पाइक थियो, त्योभन्दा राम्रो ब्लकसँगै तित्याङ एक अङ्क जोड्दै 21 भने घुम्ती खाजा घर 21, 21 बराबर। निकै पावरफुल क्विक स्पाइक थियो जर्सी नम्बर 9 भिजन बर्देवाको तर्फदेखि। घुम्ती खाजा घर एक अङ्क थप्दै 22 भने तित्याङ 21, 22-21। बल काट्न सकेन, पुनः अङ्क घुम्ती खाजाघरलाई। घुम्ती खाजा घर 23 भने तित्याङ 21, 23-21।
जित्यो क्या यसले? घुम्ती खाजा घरले जित्यो।
उत्कृष्ट स्ट्राइक सुशील बर्नेवा जर्सी नम्बर 7 घुम्ती खाजाघरको तर्फदेखि। घुम्ती खाजाघर सेट पोइन्ट भने तित्याङ 21, 24-21।
24 गएपछि बल्ल 26 हुने न त दुई दुई फेरि आयो। उता गएर यताकोले फेरि हान्छ नि भइहाल्यो नि। होइन आधा पाउने भयो त्यही हो क्या।
उत्कृष्ट स्ट्राइक थियो जर्सी नम्बर 11 रोशन जीसीको तर्फदेखि। तित्याङ भलिबल सङ्घले एक अङ्क थप्दै 22 भने घुम्ती खाजाघर 24, 22-24।
यताको चान्स एक छापले एक छाप एक छापले।
निकै पावरफुल स्ट्राइकसँगै सुशील बर्नेवा आफ्नो टोलीलाई विजय गराउन सफल भएका छन्। लम्गाउँ युवा क्लबद्वारा आयोजित वडा स्तरीय पुरुष भलिबलको विजेता बन्न सफल भएको छ घुम्ती खाजाघर भाँडेपाखर 3 बाग्लुङ। बधाई छ घुम्ती खाजाघरका खेलाडी साथीहरूलाई र द्वितीय स्थान हासिल गर्ने तित्याङका खेलाडी साथीहरूलाई पनि धेरै धेरै बधाई छ।
होइन अलि नभनेमा फाइनलमा तिनै सेट जित्दा त है, एक सेट भए त अर्को हुन्थ्यो, दुईमा एकमा होइन।
यस पुरुष भलिबल प्रतियोगिता समाप्ति लगत्तै हामी तपाईँ समक्ष पुरुष छेलो प्रतियोगिता गर्ने तर्फ गइरहेका छौँ, जसको लागि तपाईँहरू अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला। यदि कोही इच्छुक हुनुहुन्छ नाम दर्ताको लागि कोही इच्छुक हुनुहुन्छ भने हाम्रो यस लम्गाउँ युवा क्लबको अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।